केटी मान्छे र केटा मान्छेको पिसाब फेर्ने ठाउँलाई के भनिन्छ? त्यो कुन चिज होला छिराउँदा साह्रो हुन्छ, निकाल्दा नरम भिजेको हुन्छ, के हो? डल्ली डल्ली कान्छीको हुन्छ एउटा दुलो, त्यो दुलोमा छिराउँदा क्या मजाले खुलो।
एउटा दुलो आएन त।
फेरि मलाई डेन्जर डेन्जर आइदिइरहेको छ।
दुईवटा खुट्टाको बिचमा के हुन्छ?
तुर्लुङ्गे।
के रे के रे के हुन्छ रे? नेगेटिभ मात्रै दिमागमा छ है। गोरी गोरी केटीको एउटा चिज कालो हुन्छ, के होला?
त होइन नि,
साथीहरू, आज पनि मैले क्वेसन लिएर आएको छु है।
हो र।
धेरै छैन, आज पनि त्यही 8-10 वटा जति क्वेसन छन् होइन।
आज रेडी हुन्छ त होइन, हामी पनि रेडी
आज पनि अब रेडीको अवस्थामा बस्नु होला है। धेरै छैन, 8-10 वटा क्वेसनहरू छन् र म सुरुवात गरिहाल्छु है, ढिलो नगरी।
हो।
अनि हजुर सबलाई ठिक छ नि होइन? आराम हुन्छ नि? एकदम रेडी हो नि?
रेडी
रेडी हो गाइज?
एकदम
ओके, रेडी एकदम
ल ओके।
भन्नु पऱ्यो।
अस्तिको भिडियोमा चाहिँ हजुरले खाता खोल्नु भएको थिएन, आज चाहिँ सबै मिलाउनु पर्ने हुन्छ है। ल
ल जानेसम्म गर्छु म।
ल ठिक छ, ल ठिक छ। अब हामीले भिडियो ढिला नगरी सुरुवात गर्छौँ। ल म क्वेसन नम्बर 1 देखि म सोध्छु है, ध्यान दिएर सुन्नु है। रेडी हो केटाहरू नि?
रेडी हो, रेडी हो।
ल, हिँड्दा छोरा मान्छेको के हल्लिन्छ?
कपालै होला दाइ, लामो कपाल भएपछि।
होइन, हात हल्लिन्छ,
हिँड्दा छोरा मान्छेको के हल्लिन्छ? के भन्नु पऱ्यो?
हात हल्लिन्छ,
हात हल्लिन्छ, हात हल्लिन्छ।
हात हल्लिन्छ। चल्दा यस्तो हुने हात
हजुरहरूलाई के लाग्छ?
खुट्टा हालिन्छ, खुट्टा हो।
हातै हो।
सही आन्सर हो? हजुरलाई के लाग्छ, सही हो?
अलिअलि कन्फ्युज नै छु।
कन्फ्युज हो?
शरीर
हात हल्लिन्छ।
के भन्नुभयो अरे?
शरीर
शरीर हल्लिन्छ? पक्का हो?
पक्का।
ल यसको सही आन्सर कसले दिनुभएको छ यहाँभरिमा?
सबै कन्फ्युजन कसले दियो होला?
ओके हो।
यहाँ दुईजनाले एन्सर दिनुभएको छ, दुईजना मध्येमा एकजनाको सही एन्सर आएको छ। कसको होला?
खै हजुरले गर्नु कसको हो अब?
यसको सही एन्सर आएको छ शरीर। उहाँले सही एन्सर भन्नुभएको छ है।
वाह भाइ वाह वाह,
ल,
शरीर कहाँबाट हल्लिन्छ त?
हो कि नै?
केटी मान्छे र केटा मान्छेको पिसाब फेर्ने ठाउँलाई के भनिन्छ?
होइन भाइ।
क्वेसन ध्यान दिएर सुन्नुभयो नि।
ठाउँलाई
केटी मान्छेको र केटा मान्छेको पिसाब फेर्ने ठाउँलाई के भनिन्छ?
मन केटाहरू मण्डलमा
के आइरहेछ दिमागमा?
बाल छैन।
बाल छैन आयो, बाल छैन।
ए नै नै नै, ए के भन्नुभयो अरे प्रश्न बिर्सेँ के?
लेडिज टोयलेट,
केटा मान्छेको र केटी मान्छेको पिसाब फेर्ने ठाउँलाई के भनिन्छ?
के भनिन्छ?
के भन्नुहुन्छ? के
त्यस्तो
अब के भन्छ त होइन?
आयो आयो आयो।
के आयो?
के आयो?
लेडिज टोयलेट और जेन्ट्स टोयलेट, पुरुष शौचालय अनि महिला शौचालय
यसको सही एन्सर के हो? सही लाग्छ तपाईँहरूलाई?
हो हो नि।
अब यस्तो भयो क्या, यहाँ दुईजनाले सही एन्सर भन्नुभयो, तर होइन
एउटैलाई छनौट गर्नु पर्यो।
होइन यस्तो अब छनौट एउटैलाई अब हामीले गर्नुपर्ने होइन।
अलग अलग
उहाँले भन्नुभएको थियो, तर उहाँले केटीको या केटाको मात्रै भन्नुभयो अरे। के भन्नुभयो अरे हजुरले?
लेडिज टोयलेट भन्नु।
लेडिज टोयलेट मात्रै भन्नुभयो होइन, उहाँलाई हाफ पोइन्ट दिन्छु मैले होइन। खास मैले केटा र केटीको दुवैको लागि सोधेको थिएँ है।
टोइलेट पो रहेछ त।
हो त। पुरुष शौचालय महिला शौचालय त हो त।
ल उहाँले भनिसकेपछि तपाईँले भन्नुभएको होइन, त्यो तपाईँको
हो त।
ठिकै छ, म त्यस्तो गर्दिनँ।
पोइन्ट एक नम्बर यता आउँछ, हाफ पोइन्ट यता आउँछ। ल केही छैन होइन। ल केटा, मैले क्वेसन नम्बर 3 सोध्दैछु है। ल रेडी हो?
रेडी हो, रेडी हो।
त्यो कुन चिज होला छिराउँदा साह्रो हुन्छ, निकाल्दा नरम भिजेको हुन्छ, के हो? त्यो कुन चिज होला छिराउँदा साह्रो हुन्छ, निकाल्दा नरम र भिजेको हुन्छ?
के चिज होला त त्यो छिराउँदा
साह्रो हुन्छ, निकाल्दा नरम र भिजेको हुन्छ।
साह्रो हुन्छ, निकाल्दा नरम हुन्छ,
ल दिमाग लगाएर सबैले एकचोटि ल छिट्टो सोच्नु पर्यो। के छ केटा, दिमागमा के घुसिरहेछ? नेगेटिभ?
के होला के?
चामल
चामल
पकाउँदाखेरि अब पकाएर निकालेपछि होइन गिलो त हुन्छ, औलो हुन्छ नि त। अब के होला र?
होइन होला, उहाँको एन्सर मिलेको छैन होइन।
अब फेरि ल्याउँ अब।
हजुर कसैलाई थाहा छ?
जिब्रो हो कि
जिब्रो पनि छिराउने र निकालिने गरिन्छ र?
साह्रो छ।
त्यो त हाम्रो भित्रै रहिरहन्छ।
निकाल्दा निकाल्दा साह्रो हुन्छ, भित्र छिराउँदा नरम हुन्छ।
के छ एन्सर आएन भने पास दिन सक्नुहुन्छ?
Pass pass pass.
Pass हो? चुइगम खाएको के? चुइगम खाएको पहिला साह्रो हुन्छ हैन, निकाल्दा नरम र भिजेको हुन्छ।
Ready ready okay.
okay, अब क्वेसन नम्बर 4। डल्ली डल्ली कान्छीको हुन्छ एउटा दुलो, त्यो दुलोमा छिराउँदा क्या मजाले फुलो।
एउटा दुलो
के हो?
के हो भन्दैन, आएन त।
फेरि मलाई डेन्जर डेन्जर आइदिरहेको छ, के भन्नु
के आइदिरहेछ? डेन्जर डेन्जर आइदिरहेछ।
डेन्जर आएर
के रहेछ त?
यतातिर ध्यान दिउँ है साथीहरू, यतातिर ध्यान दिउँ ल।
भनौँ न भनौँ न। के होला त
ताला खोलेको,
हजुर
भनेपछि?
तल चाबी
ताला खोलेको।
ल ओके, उहाँको एन्सर सही आइसकेको छ है। ल अब हामी क्वेसन नम्बर 5 तिर जाँदैछौँ है साथीहरू।
खतरा खतरा आएर
ल ल है साथीहरू, म क्वेसन नम्बर 5 सोध्दैछु है। दुईवटा खुट्टाको बिचमा के हुन्छ?
तुर्लुङ्गे।
के रे के रे के हुन्छ रे? नेगेटिभ मात्रै दिमागमा छ है।
दुईटा खुट्टाको बिचमा के हुन्छ त? तुर्लुङ्गे हुन्छ नि त यार।
के हुन्छ?
गुडा
वाह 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 वाह, ल बधाई छ बधाई छ बधाई छ। ल यसको पनि सही एन्सर आएको छ है।
पक्का हो यार।
हो नि, दुईवटा खुट्टाको बिचमा घुँडा नै हुन्छ नि। ओके ल, गोरी गोरी केटीको एउटा चिज कालो हुन्छ, के होला?
हुन्छ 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 ल।
गोरी गोरी केटीको एउटा चिज कालो हुन्छ, के होला?
यो त अघि पनि
तिल, तिलाको तिल हुन्छ।
छाया हो क्या यार।
ल यो पनि सही एन्सर आएको छ। जवानीमा हरियो, बुढेसकालमा रातो देखिन्छ, के हो? क्वेसन त बुझिरहनु भएको नि सबले।
जवानीमा हरियो या बुढेसकालमा रातो रातो।
स्याउ
स्याउ रातो हुँदैन नि त,
स्याउ रातो पाक्छ त।
गलत एन्सर।
जवानीमा हरियो, बुढेसकालमा रातो होइन, खुर्सानी।
ल यसको पनि सही जवाब आएको छ है।
खुर्सानी हुन्छ
ल यसको पनि सही जवाब आएको छ साथीहरू। अब चाहिँ म अब यहाँ क्वेसन सोध्न गइरहेको छु साथीहरू, ध्यान दिएर सुन्नु होला है। श्रीमतीले आफ्नो श्रीमानलाई दिनकै दिन्छ, त्यो के हो?
दिनकै दिन
श्रीमतीले श्रीमानलाई दिनकै दिन्छ, त्यो के हो?
खाना हो।
होइन, सुत्न होला के।
होइन, किस चुम्बा चुम्बा
उताबाट चुम्बा आयो साथीहरू होइन,
औ यार
हस्बेन्ड
यताबाट के आयो?
हस्बेन्ड हो क्या?
यताबाट के आयो?
के भन्नु त हस्पिटल होइन,
सुत्न के
सिन्दुर दिन्छ।
यताबाट
के यो प्रश्न अब श्रीमान र श्रीमतीले श्रीमानलाई के दिन्छ भनेपछि त अब सुत्न हो क्या।
यसको सही एन्सर आइसकेको छ साथीहरू होइन। उहाँले भने जस्तै खाना हो क्या है।
अब त्यो खाना त यार दाइ जहाँ पनि खाइन्छ क्या होइन, त्यो सुत्न पनि त हो नि, आखिर सँगै त सुत्छ नि त श्रीमती, त्यो अलग त सुत्दैन नि यार।
होइन त्यो
होइन, श्रीमानले के दिन्छ गरेर श्रीमतीलाई? श्रीमानले त दिने होइन नि त, श्रीमतीले दिने।
नै श्रीमतीले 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 श्रीमानलाई दिनकै दिन्छ, के दिन्छ?
श्रीमतीले के दिन्छ भने
सुत्न दिन्छ, खाना त कहिले आमाले पनि दिन्छ, कहिले आफै आले खाइहाल्छ होइन, उसँग त सँगै सुत्छ नि, सुत्न दिन्छ।
ल अर्को क्वेसन सोध्दैछु है।
त्यो नेगेटिभ होइन नि त, सुत्न पनि सही हो नि त, त्यो सुत्न त दिन्छ त उसले।
ल यता सुन्ने अब। ल श्रीमानले श्रीमतीको कुन रूप देख्दैन? श्रीमानले श्रीमतीको कुन रूप देख्दैन?
गुन्डा रूप देख्दैन होइन,
के छ दिमागमा?
त्यही देख्दैन होला, अरू के देख्दैन, के रूप देख्दैन त यार।
पाप पाप पापी रूप देख्दैन।
त्यो मिलेको छैन है साथी, रङ एन्सर है। ल राइट एन्सर के छ दिमागमा सोच,
श्रीमानले श्रीमतीलाई
कुन रूप देख्दैन?
रूप त सबै रूपै हो।
त्यो त देख्नु पर्ने हो। मरेको रूप।
हजुर,
देख्ने रूपको कुरा भएको छ त्यस्तो।
मरेको रूप मरेपछि देख्दैन।
मिल्न मिल्न खोज्यो तर यसलाई सही एन्सर मानिँदैन है।
आत्मा देख्दैन,
रातमा चाहिँ
कहाँ देख्छ त यार?
अनुहार देख्दैन, त्यही हो।
विधवा भएको देख्दैन के मरेको।
विधवा भएको त्यही हो, सेतो कपडा देख्दैन।
ल अब यसलाई सही एन्सर नै मानिदिउँ, विधुवा रूप हो, विधुवा उहाँले भन्नु सक्नु भएको छ। ल ठिक छ। अब चाहिँ गाई भिरबाट खस्यो, त्यो कुन काल हो?
भिरकाल।
होइन, गाई भिरबाट खस्यो।
त्यो कुन काल हो?
भूतकाल,
भिरबाट भूतकाल,
भूतकाल।
गाई भिरबाट खस्यो कुन काल हो?
त्यो कुन काल हो?
भिरकाल।
भूतकाल यता फेरि भूतकाल, भूतकाल, भूतकाल र भिरकाल होइन के,
भिरबाट
होइन,
त्यसलाई भिरकाल भूतकाल भन्नुभन्दा पनि त्यसलाई निकाल हो क्या, त्यसलाई निकाल निकाल।
निकाल पनि होइन। क्वेसन एकदम ध्यान दिएर सुन्नु होला फेरि है त।
गाई
गाई भिरबाट
गाई भिरबाट खस्यो, त्यो कुन काल होला?
काल अकाल
आत्माघाती काल हो।
होइन, भिरबाट खस्यो
कसैको पनि एन्सर मिलेको छैन। ल
कुन काल?
होइन, एक अकाल एक
कुन काल भनेपछि भनौँ न यार, म मात्रै कति भन्नु।
गाई भिरबाट खस्यो त्यो कुन काल? कि भिरकाल?
ल त म उभि उभि थाकिसकेको छु होइन। म चाहिँ अब एकछिन पनि बसेर, एकछिन बसेर म साथीहरूको क्वेसन लिने, म एन्सर लिने कोसिस गर्छु। ल खै त यसको एन्सर आयो नि त, कति धेरै ढिलो भयो ल साथीहरू, नत्र आउँदैन भने पास भनिदिनु पऱ्यो।
पास ल, मैले त पास दिएँ।
पास हो। उहाँले अघि के भन्नुभएको थियो अरे? के काल गरे? निकाल।
निकाल
गाई पोखरीमा खस्यो त्यो कुन काल हो भने पो निकाल, भिरबाट खस्यो कुन काल हो? मर्ने काल। यसको सही एन्सर हो मर्ने काल। गाई भिरबाट खस्यो कुन काल हो? मर्ने काल।
मर्ने काल पो मऱ्यो,
पोखरीमा खसेको भए पो निकाल हो, पोखरीमा खसेकोलाई निकाल्ने निकाल हो है। ल अब हामी अब अरू दिनहरूमा नेक्स्ट दिनहरूमा भेटौँला। यसमा को कोले कति कति मिलाउनु भयो मलाई त याद छैन, यसमा पुरस्कार पनि केही थिएन है।
के थिएन है।
अब त्यही भएर याद नभएको, ओहो सही हो।
त्यही भएर त याद नभएको त।
ल त साथीहरू, अझ आजको हामीले भिडियोलाई यहीँ एन्ड गर्नुपर्ने हुन्छ होइन।
निकाल्नमा त पुग्यो, निकाल्न सकिएन,
अब हजुरहरूलाई के कस्तो लाग्यो? हाम्रो क्यामराम्यान भाइलाई पनि धेरै धेरै धन्यवाद अहिलेसम्म होइन खटिनु भयो उहाँलाई यस्तो गर्मीमा।
खटिन भयो।
प्रश्नहरू त सबै रन्डो रहेछ कि।
ल त साथीहरू, आजलाई भिडियो यहीँ एन्ड गरौँ।